जेसुकै होस् यसलाई चाहिँ केही नहोस् भन्ने फिल हुन्छ कि आइसकेपछि चाहिँ। त्यो भएको कारणले मैले चाहिँ धेरै भयो अहिले म त्यसरी उत्ताउन पारेर नसुतेको। कहिलेकाहीँ झुकेर म सुत्छु कि अनि ला के भयो होला भनेर म त्यो डरले एक्कासी यस्तो गरेर सुत्छु कि। जहिले पनि कसरी सुत्ने भन्दाखेरि अब तपाईँको चाहिँ बेबी बम चाहिँ अलिकति ठुलो भइसक्यो, पेट बढिसकेको छ भने चाहिँ अब त्यो बच्चा पनि अलि विकसित हुँदै अब बच्चा पनि अलि ठुलो भएर आयो नि त होइन, पेट बढ्नु भनेको। अनि तर पेट चाहिँ 5-6 महिनादेखि 4-5 महिनादेखि बढ्छ अरे होइन। अब अहिले मेरो पनि अहिले त्यस्तो बमहरू त देखाएको छैन, हल्का देख्छ, त्यस्तो देख्दैन कि 2-3 महिनामा देखिँदैन नि त होइन। अनि बिचरा कलिलो हुन्छ होला नि त, माया लाग्छ कि त्यो सोच्दा पनि कति सानो होला, कति कलिलो होला होइन। अनि झन् त्यो पुरै त्यो घोप्टो पारेर सुत्दाखेरि पनि अब पेटमा थिच्छ होला नि त होइन। अब थिच्छ नि त, आफूले पेट थिच्छ होला, थिच्दाखेरि पनि अब उसलाई गाह्रो होला भन्ने डरले म कहिले पनि घोप्टिएर पनि सुत्दैन, उत्तानो परेर नि सुत्दैन। जहिले पनि सुत्ने भनेको कसरी भन्दाखेरि यसरी यसरी सुत्ने है, यतापट्टि फर्केर कि उतापट्टि फर्केर। किन भन्दाखेरि पेटमा त्यो के होस् हुँदैन नि त, त्यसले गर्दाखेरि। अनि हामी चाहिँ यसरी यस्तरी उत्ताउनु पारेर सुत्दाखेरि चाहिँ अनि पेटमा भएको बच्चाले के हुन्छ, उसलाई गाह्रो हुन्छ अरे, सास फेर्नु गाह्रो हुन्छ अरे। यदि मेरो कुरामा तपाईँहरूलाई विश्वास छैन भने त्यो तपाईँहरू युट्युबमा नि सर्च गरेर हेर्न सक्नुहुनेछ है। अनि त्यही भएर सुत्दाखेरि चाहिँ आफ्नो बानी सुधार्नु होला दिदीबहिनीहरू, धेरै उत्तानो पार्ने घोप्टो पार्ने काम नगर्नु होला। राम्रो कुरा भनेको मैले त है, अब कतिले रेकर्ड गरेर नराम्रै तरिकाले लेख्दैन लेखोस्, राम्रो बोल्दा कसैले नराम्रो भन्छ भने मलाई केही पनि फरक पर्दैन। अनि नडराउनु, एकदमै सजिलो तरिकाले सकेसम्म कि यता कि उता फर्केर सुत्ने है। त्यो उताउनु पारेर पुरै घोप्टो पारेर पेटै त्यत्रो अब पेटै थिच्ने गरी चाहिँ नसुत्नु, त्यो सुझाव दियो। अब तपाईँको अब तपाईँ अब आमा बन्ने भएपछि अब राम्ररी होइन केयर गर्नु भन्नु खोजेको मैले। मैले चाहिँ यो बुझेको कुरा यही, अब कतिले सही लाग्छ कतिले बेठिक लाग्छ, आफ्नो आफ्नो ठाउँको कुरा हो साथीहरू होइन। अनि मैले बुझेको अनुसार चाहिँ कि उताउन पारेर अनि धेरै घोप्टिएर चाहिँ सुत्नु हुँदैन रे, त्यही भएर चाहिँ यतापट्टि फर्केर सुत्छु म त जहिले। अनि सुरु सुरुमा कति गाह्रो हुन्छ थाहा छ, यो कम्मर अनि यो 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 भाग दुख्छ कि यताको यसरी सुतेर, अनि फेरि यतापट्टि बिस्तारै यतापट्टि पल्टिन्छ होइन, यस्तरी सुत्छ होइन, फेरि यो साइड दुख्छ कि। अन्त के गर्नु, बनिसकेँ म त आमा, यो राइट सिस्टर सिस रे। त्यही भएर त्यो सुत्दाखेरि नै ख्याल गरेर सुत्नु। एकदम धेरै आमाहरूले नै एकदमै त्यो यस्तो त यस्तै हो साइडमा कबाट त्यो नि राम्रै हुन्छ बहिनी। कमसेकम तपाईँ अलिकति केयर त गर्नु है, केयर गर्नु गाह्रो छ आमा बन्नलाई अरे। आयो ओले आमा, म त यस्तरी सुत्ने बानी छ जहिले, यस्तरी सुत्छु जहिले। अन्त यसरी सुतेपछि पेटलाई नै असर परेन नि त। अनि म त कहिलेकाहीँ यसो उताउनु पर्छ, डर लाग्छ कि ला त। अस्ति एक दिन कहिले त्यस्तै भएको थियो अन्त। हेलो रे, हेलो हेलो, लाज नमानिकन जे जे कुराहरू त्यो हुन्छ नि, त्यो सोध्ने मान्छे त्यो डक्टरलाई सोध्ने, लजाएर हुँदैन है। आफ्नो आफ्नो के होस् गर्नुपर्छ नि, केयर गर्नुपर्छ नि। अनि मैले तपाईँहरूलाई एउटा मोस्ट इम्पोर्टेन्ट एउटा कुरा पनि भनिदिन्छु म। मेरो दाजुभाइले पनि हेर्दै होला, कतिले दिदीबहिनीहरू कतिजनाले हेर्दै हुनुहुन्छ होला होइन। अब एकदम बोल्न पनि त्यो कुरा त अलिकति आउटो लाग्छ नि है, तर हुन्छ नि त्यो आफूलाई एकदमै अनकम्फर्टेबल भइसकेपछि चाहिँ आफूलाई गाह्रो हुन्छ होइन। आफ्नो चाहिँ अब बेबी बम निस्किसकेको छ होइन, अब पेट बढिसक्यो, बच्चाले पनि अब कति 3-4 महिना 5-6 महिना भइसकेपछि चाहिँ अलिकति आफ्नो पार्टनरबाट चाहिँ अलिकति टाढो बसेको राम्रो रे है। मैले चाहिँ यो कुरा कहिले थाहा भएको भन्दाखेरि हिजो अस्ति मात्र थाहा भएको, फेरि राम्रो होइन रे क्या। हेलो रे, हेलो हेलो, बुझ्नुभयो नि। दिदी हजुरको कति टाइममा हो भमिट भएको रे? मेरो 1.5 महिना चाहिँ म धेरै गाह्रो भयो, त्यसपछि भएन नानी। अनि रे कतिको बुढा किचकिचे हुन्छ नि त। ए तिलामा खुकुरी लिएर बस्ने है क्या, मार्ला हो नि त। अनि अब कति गाह्रो भएर हुन्छ, बच्चा पेटमा हुन्छ, अर्को लिएर बस भन्ने अन्त अहिले न्यु गोच्यो भने अर्को ल्याएर बस, तँलाई बुढी नै चाहिएको भने भन्नुपर्छ नि त त्यस्तोलाई। Big fan of Bhutan from Bhutan okay. त्यस्तैको आमा बन्नु त त्यति जाडो छ, घरमा बुढी छैन अरे, पहिला गयो कि क्या हो त? के माइततिर गएको? गेस्टमा आउनु न साथीहरू, एकछिन म गेस्टमा कुरा गर्छु अनि त्यो पछि चाहिँ म निस्किन्छु। कति महिना भयो अरे? 11 विक। तपाईँहरूलाई के कुरा सोध्ने मन छ भने गेस्टमा आउनु ल, फेरि कन्या केटीहरू आउला नि। अहिले जो जो हाम्रो दिदीबहिनीहरू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरू आउनु। गफ पनि त्यस्तै हुन्छ आजकल, त्यो लाइभ हेर्नेहरूलाई नि वाक्का दिक्क लाग्छ होला, यो मैच्याङ त जहिले यस्तो यस्तो कुरा गरेर बस्छ भने के गर्नु त यार, के दिमागमै के आउँदैन अनि के कुरा गर्नु त होइन, अर्को कुरा काट्नु भएन, आफ्नै कुरा गर्ने हो, यस्तो हुन्छ है त्यस्तो हुन्छ है, राम्रो राम्रो कुरा गर्ने हो, बस्ने हो, अन्त के नराम्रो कुरा गरेछ र। मलाई तान्नु भन्न अनि मात्र म तान्छु ल। मलाई हजुरको गफ हेर्नु मजा आउँछ अरे, मलाई तान्नु न अरे। तपाईँ कति हप्ता भयो? छोरा मान्छेहरू आउँदा हुँदैन तपाईँको लाइफमा रे? हुन्छ। म त कन्फ्युजमा छु, कसलाई मात्र तान्नु यार। 6 महिना भयो मेरो त। अरे वाउ, कङ्ग्रेचुलेसन। तपाईँको नाम के हो? मिस्टर लिम्बू, मिस्टर लिम्बू के के छ? अनि तपाईँ त बाहुनी जस्तै देख्छ त, छेत्री जस्तै देख्छ तपाईँ त, साँच्ची भनेको लिम्बू हो तपाईँ चाहिँ। हेलो, मेरै स्लो जस्तो छ बिचरा। तपाईँ छेत्री हो कि लिम्बू हो?
के गर्दै हुनुहुन्छ?
अनुहार हेर्दा त
लिम्बू हो, लिम्बू।
हो, नाक हेर्दा त्यस्तो देख्छ अन्त।
ए।
लिम्बूहरू कस्तो मनपर्छ हौ मलाई त अन्त।
लिम्बूहरू आँखा सानो सानो हुन्छ।
चिम्सी हुन्छ अनि त्यो लिम्बूहरूको ड्रेस पनि राम्रो हुन्छ।
कसैको हुन्छ, कसैको हुँदैन।
त्यस्तो नै हुँदो रहेछ फेरि।
अँ, कसैको यस्तो आँखाको त्यो मुन्द्री हुन्छ, कसैको हुँदैन नि त।
खै यार गेस पनि को कोलाई तान्नु
कुन ठाउँबाट हो तपाईँ?
म त यता काभ्रेबाट हो नि।
काभ्रे?
मुना थापा खोइ त, मुना थापा कहाँ पुग्यो?
ए।
खै मुनाजी, मैले त तपाईँलाई देखेको नि छैन हो। अनि सन्चै हुनुहुन्छ?
जाडो छ त्यता?
जाडो छ नि यतातिर त। अनि सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
ए खाजा खानुभयो?
सन्चै छु। अँ, खाजा खाइसकेको अघि। हजुरले?
ए छैन, मैले त अलिअलि चाउचाउ खायो बस्यो। अलि ज्वरो आएर कि अहिले सबैजना बिरामी भएर हल्का खाएको
चाउचाउ? चाउचाउ खानु हुँदैन नि। कि पकाएर सुप बनाएर खाने हो, काँचो चाहिँ खानु हुँदैन।
खाइदिइसक्यो। थोरै खाएको हो, धेरै खाएन।
म त चाउचाउ खाँदिनँ, कति चाउचाउहरू खाँदिनँ।
ए
फलफुलहरू खाने हो दिउँसो चाहिँ।
हेलो मैच्याङ सिस,
हेलो नमस्ते।
नमस्ते। कति प्रिटी लाग्छ हो, म पहिल्यैदेखिको फलो गर्थेँ,
Thank you.
कति ट्राई गर्थेँ म बोल्नुलाई, आज बल्ल accept, thank you very much.
Okay, तपाईँलाई नि धन्यवाद।
अन्त यो चाउचाउ ड्राई फ्रुटहरू खानुहुन्न त धेरै? समटाइम त अलिअलि त हुन्छ, बट not के
अलिअलि हल्का फुल्का दाल पनि खान्छु टाइम टाइममा हल्का हल्का मनपर्छ क्या हल्का।
हो। वाइवाई चाहिँ धेरै खानुहुन्न अरे कि, झन् यो फिभर आएको टाइममा चाहिँ हुन्न।
है अहिले त त्यस्तो साह्रो त खाएको छैन, हल्का हल्का त खाने बानी गएछ अन्त।
हो। बरु त्यो क्युकम्बरहरू त्यस्तो त्यस्तोहरू खाऊ।
हुन्छ।
त्यो नुन खुर्सानी हुन्छ नि, थाहा छ नि होइन, नेपाली स्टाइलले। अँ, त्यो पिसेर अनि हुन्छ नि, यस्तो हुन्छ क्या, मैले पनि पहिला त्यस्तै खान्थेँ हो।
लाइभमा बोल्दैछु, लाइभ बोलेकै अरूसँग।
म त मैच्याङको फ्यान थियो, तर पछि अनफलो गरेछ। कसरी पुग्छ अनफलो गर्नुलाई मैले? त्यस्तो चाहिँ होइन है साथीहरू,
होइन, त्यस्तै हुन्छ हौ समटाइम, कसरी आफै गइजाने रहेछ।
खोइ मैले त गरेको छैन हौ कसैलाई।
जाडो छ कि क्या हो त्यतातिर?
जाडो छ नि यतातिर त, हल्का जाडो जाडै छ।
धेरै।
ल तपाईँले अनफलै भएको भयो नि सरी, ल सरी, के गर्नु, झुक्किँदा झुक्किन्छ होला, कहिले आफै हुन्छ।
ए, यता त गर्मी भइसक्यो।
हजुर।